काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विद्युतीय सुशासन उन्मुख महानगर निर्माणका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न कोणबाट काम गरिरहेको छ। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधिका साथमा छौँ। कार्यक्रमको सुरुवातमा लागौँ सामग्रीतर्फ।
उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले सहरी समस्या समाधानका लागि मोबाइल एप्सको सुरुवातले सहरी विकासमा मद्दत पुग्ने बताउनु भएको छ। शनिबार राजधानीमा सिटीनेट र माइक्रोसफ्ट इनोभेसन सेन्टर नेपालले काठमाडौँको सहरी समस्यालाई मोबाइल एप्लिकेसन मार्फत समाधान गर्ने प्रयासमा सहभागी भएकाहरूमध्ये उत्कृष्टलाई विजेता घोषणा र पुरस्कार वितरण कार्यक्रममा मन्त्री सिंहले यस्तो बताउनु भएको हो।
Developers and urban stakeholders to develop technological solution for common urban challenges in Kathmandu Valley.
फागुन 29 गतेदेखि चैत्र 1 गतेसम्म काभ्रेको धुलीखेलमा समस्या समाधानका सोचकर्ता, वेब डिजाइनर तथा निर्माणकर्ता र सरकारका क्षेत्रगत अधिकारीहरूबीच सफ्टवेयर विकासको अवधारणा सम्बन्धी 3 दिने कार्यशालामा सहभागी विद्यार्थीहरूले मोबाइल एप्लिकेसनहरूको निर्माण गरेका थिए। बढ्दो सहरीकरण र यसका समस्यालाई ध्यानमा राखी स्मार्टफोन र एन्ड्रोइड फोनहरूबाट सहरी समस्या समाधानका लागि मोबाइल एप्सको निर्माण गरी सहरी समाधानका प्रयासमा सबै मिलेर लाग्नुपर्नेमा कार्यक्रममा सहभागीहरूले जोड दिएका थिए।
And he said, we would like to implement these solutions in some of the work that UNICEF is doing in Nepal. And we've already seen that there is already a tangible implementation project that UNICEF would like to support.
कार्यक्रममा माइक्रोसफ्ट एसिया पब्लिक सेक्टरका भाइस प्रेसिडेन्ट स्टेफेन सोस्ट्रोनले काठमाडौँ सहरमा थालनी गर्न लागि यो अभ्यासले सहरी समस्या समाधानमा राहत पुग्ने बताउनु भएको थियो।
I think there's a few things that I would like to make a remark of. The number one is that this is not about producing winners and losers. You're all winners. This is a little bit like the Oscar ceremony. This is, we need to crown the most elegant solution.
विश्वका धेरै देशहरूमा एप्सको थालनी भए तापनि नेपालमा यसको सुरुवात सकारात्मक भएको उहाँको भनाइ थियो। यसैगरी कार्यक्रममा सिटीनेटका सल्लाहकार मेरी जेन अर्टेजाले राम्रो कार्यको थालनी भएको बताउँदै आगामी दिनमा यसको प्रयोगले समग्र सहर र देश विकासमा समेत मद्दत हुने धारणा व्यक्त गर्नुभएको थियो।
The Symbiocity. And they said symbiosis means 1 plus 1 equals 3. But here in Kathmandu, 1 plus 1 plus 1 is 103.
सहरी समस्या समाधानका लागि सिटी एपको माध्यमबाट आइटीका विद्यार्थीसँगै अन्य व्यक्तिले पनि सफ्टवेयर विकासकर्ताको सहयोगमा सहरका समस्या समाधानका लागि सफ्टवेयरको विकास गर्न सक्ने उद्देश्यका साथ सम्पन्न 3 दिने कार्यशालाबाट उत्कृष्ट टोली छनौट गरिएको थियो। जस अन्तर्गत प्रथम हुनेमा कन्सिटियन समूह रहेको छ, जुन समूहले व्यक्तिगत सुरक्षामा केन्द्रित भई एप्सको निर्माण गरेको थियो। आफ्नो इमेल आइडी र इमर्जेन्सी नम्बरहरूबाट आफूलाई परेको समस्या समाधानका लागि मोबाइल एप्स अन गरे सहरको जानकारी पाउनुका साथै समस्या परेका समयमा प्रहरीहरू समेत एप्सको प्रयोगकर्ता भएको ठाउँमा आउने एप्सको निर्माण उनीहरूले गरेका छन्। उनीहरूले पुरस्कार स्वरूप नगद 50,000 प्राप्त गरेका थिए।
कन्ट्याक्टमा भएको सबैलाई चाहिँ हामीले सेन्ड गर्नु मिल्छ। प्लस हाम्रो इभन we can track पुलिसहरू आफ्नो करेन्ट लोकेसनबाट चाहिँ पुलिस स्टेसन कता छ, अनि त्यसबाट चाहिँ हामीले पुलिस स्टेसनको नम्बर एक्सेट्रा चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ।
परिवारको व्यक्तिहरू अरूहरूलाई त्यो प्यानिक बटन थिच्ने बित्तिकै म रिस्कमा छु या यिनीहरू चाहिँ इमिडिएटली सबैलाई जाने र पुलिसलाई जाने र अरू यिनीहरूलाई जाने त्यो किसिमको सोल्युसन उहाँहरूले फोनको एपमा बनाउनु भएको थियो।
त्यसमा चाहिँ कस्तो भयो भने हामीले काम अब डिभाइड गऱ्यो होइन, कसले के गर्ने, कसरी डिजाइन गर्ने, कसरी गर्ने। त्यसपछि हामीले सुरुको दिन चाहिँ हामीले त्यो 2 रात काट्यो। सुरुको दिन चाहिँ 3 घन्टा जति सुत्यो, त्यसपछि अर्को दिन चाहिँ 1 मिनट पनि सुत्न पाएन। त्यो कम्प्लिट प्रोटोटाइप देखाउन सकोस् भनेर हामीले मिहिनेत गऱ्यौँ।
यसैगरी दोस्रो हुने समूहमा व्हाइट स्पेस समूहले नगद 50,000 र तेस्रो हुने समूहमा अर्बिट टेक्नोलोजिसले नगद 10,000 पुरस्कार पाएको थियो। यी तीन समूह बाहेक पनि अन्य दुई समूह समेत गरी 5 समूहलाई केही समय एप्सलाई थप प्रभावकारी बनाउन समय दिने र ती मध्येबाट उत्कृष्ट समूहलाई वर्ल्ड सिटी समिट सिङ्गापुर लगिने जानकारी आयोजकले दिएका छन्।
नमस्ते दमकल सेवा।
हेलो, आगलागी भयो।
नआत्तिनुस्, दमकल आइहाल्छ।
आगलागीमा नआत्तिनुहोस्। अग्नि नियन्त्रण तथा उद्धारका लागि तुरुन्त 101 मा फोन गर्नुहोस्। आगलागी, सडक दुर्घटना तथा अन्य आकस्मिक उद्धारका लागि 101 मा तुरुन्त खबर गर्नुहोस्।
आगलागी तपाईँ हाम्रै असावधानीको उपज हो, त्यसैले बेलैमा सावधानी अपनाऊ।
आगलागी तथा उद्धार कार्यको लागि तुरुन्त 101 मा फोन गर्नुहोस्।
काठमाडौँ महानगरपालिका जुद्ध बारू नियन्त्रक कार्यालय।
म एरोनटिकल इन्जिनियर।
म डाक्टर। म पाइलट।
म व्यापारी।
हामी सबैले त लिइसक्यौँ कान्तिपुर कलोनीमा घडेरी।
Kantipur colony, Lalitpur ring road, Mahalakshmi स्थान चोकबाट 1.5 किलोमिटर दक्षिणतर्फ सम्पूर्ण आधारभूत पूर्वाधार सहितको आकर्षक घडेरीहरू, फाइनान्सको सुविधा भएको
सबैभन्दा नजिक, सबैभन्दा सस्तो।
कान्तिपुर कोलोनी, नक्खीपुर 14, ललितपुर।
सम्पर्क
9841 5843 66।
9851077338 8।
बन्ने होइन त हाम्रो छिमेकी।
दर्शकवृन्द, विकासको सन्दर्भमा नकारात्मक टिप्पणी गरिरहनुको सट्टा अब प्रविधि मार्फत आफै समाधान खोजौँ, प्रविधिमा जानकार राख्नेहरूले यसै भनेका छन्।
काठमाडौँ महानगरपालिकाले ई-केएमसी गभर्नेन्स सिस्टम सुरु गर्नका लागि IT टेक्नोलोजीसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग छलफल गरेको छ। महानगरले गर्दै आएको काम कारबाहीलाई सूचना र प्रविधिको माध्यमबाट प्रभावकारी बनाएर लैजानका लागि इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित देश तथा विदेशका विभिन्न व्यक्तिहरूसँग आगामी योजनाका विषयमा छलफल गरेको हो।
So actually, we have requested you to pursue
महानगरले आगामी 10 वर्षे गुरु योजना बनाएर ई-केएमसी गभर्नेन्स सिस्टम सम्बन्धी नीति निर्माण गर्ने जनाएको छ।
युएन हेबिट्याटको प्रतिनिधिले पनि सहरहरूको चाहिँ सुव्यवस्थापनमा युएन हेबिट्याटले कसरी सपोर्ट गरिरहेछ भन्ने कुरा त्यहाँको रिप्रेजेन्टेटिभले, कन्ट्री डाइरेक्टरले चाहिँ पेस गर्नुभयो। र एउटा एसएनयु भन्छ, यो सोल नेसनल युनिभर्सिटीको प्रोफेसरले पनि आफ्ना अनुभवहरू र आफ्ना दृष्टिकोणहरू सेयर गर्नुभयो। यो काठमाडौँ महानगरपालिका कार्यालयको काम कारबाहीलाई व्यवस्थित बनाएर जनतालाई सेवा प्रवाह जुन हामी गरिरहेका छौँ, त्यो सेवा प्रवाह गर्ने कामलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ र त्यसमा टेक्नोलोजीको कस्तो प्रयोग हुन सक्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ।
महानगरसँगै सिटीनेट र माइक्रोसफ्ट इनोभेसनको आयोजनामा भएको कार्यक्रममा आगामी योजना र अपनाउनुपर्ने विषयमा सहभागीहरूले सुझाव दिएका थिए।
So my question is, mostly the problem I think in Nepal is the programs get initiated, right? So there are some funding agencies which donate or programs get started.
Self-induced initiation of Kathmandu Metropolitan City Office, no one is going to pay or no one is going to fund it to conduct the study and to implement the program.
In old days, like in Roman Empire, the to make a road, the law, Roman constitution had a law to the government will use the tax to support this one. That law supports the public.
And I'm especially looking in IT policy, in IT policy sector of Nepal. And my question is, in a procurement, in the e-government systems, usually what we see from the government perspective is Nepalese company cannot do anything. So we announce the bidding for the international companies.
And I discussed with Alan there.
Before when I visited Kathmandu last December, that perhaps Microsoft Innovation Center can provide some trainings to Kathmandu city officials locally here for local context.
महानगरले सञ्चालन गर्नुपर्ने सिस्टमसँगै यतिबेला सहरका समस्याहरूलाई समाधान गरी काठमाडौँलाई ग्लोबल सिटीको रूपमा विकसित गर्नका लागि विभिन्न चरणमा सिटी एप सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। गत मार्च 13, 14 र 15मा सहरका मुख्य समस्याहरूलाई कम्प्युटर सफ्टवेयरको माध्यमबाट समाधान गर्नका लागि माइक्रोसफ्ट इनोभेसनको आयोजनामा सफ्टवेयर निर्माण सम्पन्न भइसकेको छ। कार्यक्रममा विभिन्न समूह तथा व्यक्तिहरूले निर्माण गरेको सफ्टवेयर सम्बन्धी पनि छलफल गरिएको थियो।
सहयोगी हातहरू अब लम्कनेछ, देशको विकासमा अघि बढ्नेछ। नयाँ
अब सुम्पनु छ यो देश युवा नेतृत्वलाई, अब सुम्पनु छ यो देश महिला नेतृत्वलाई।
युवा नेतृत्वको लागि काठमाडौँ महानगरपालिका र ग्लोबल पिस फाउन्डेसनको साझा अभियान।
गोपाल, त विदेश पढ्न जाने रे होइन?
हो यार, आजै डकुमेन्ट बुझाउनु पर्ने, त्यसैको लागि दौडधुप गर्दैछु।
सम्पत्तिको मूल्याङ्कन र नाता प्रमाणित गरिस् त?
त्यो त कन्सल्टेन्सीले गरिहाल्छ नि।
त्यस्तो काम जहाँ पाए त्यही गर्नु हुँदैन, आधिकारिक ठाउँमै गराउनु पर्छ। सम्पत्तिको मूल्याङ्कन र नाता प्रमाणित महानगरपालिकाले पो गर्छ।
ए हो र? त्यसो भए त म त्यहीँ जान्छु।
तिमीले विदेशमा पढ्नको लागि सम्पत्तिको मूल्याङ्कन र नाता प्रमाणितको निवेदन दिएका रहेछौ, तर तिमीले नियम नै पुरा गरेका छैनौ।
कस्तो नियम सर?
सम्पत्ति मूल्याङ्कनको लागि त घर जग्गा कर तिरेको रसिद हुनु पर्यो, खै त्यो पनि छैन।
प्लिज सर, आज लास्ट डेट हो। आज मैले मेरो डकुमेन्ट बुझाउन सकिनँ भने मेरो करियर बर्बाद हुन्छ सर।
हजुर, महानगरपालिका अन्तर्गत तिर्नुपर्ने सम्पूर्ण करहरू, घर जग्गा कर, व्यवसाय कर, बहाल कर समयमै तिरे महानगरपालिकाबाट दिइने सेवाहरू हामीले सजिलै उपभोग गर्न सक्छौँ। यहाँले पनि महानगरपालिका अन्तर्गत तिर्नुपर्ने सम्पूर्ण करहरू समयमै तिरौँ र मौकाको फाइदा उठाउँ।
काठमाडौँ महानगरपालिका राजस्व महाशाखा। दर्शकवृन्द, सिटी एप आपाथनले काठमाडौँ महानगर क्षेत्रभित्र समस्या मात्र होइनन्, समाधान पनि छन् भन्ने सन्देश दिएको छ। यो सन्देश अब प्रत्येक महानगरवासीले चासोका साथ हेर्न जरुरी छ। यो सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।